झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल हुडाहुडी भ्लग्समा। फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छौँ। आज चाहिँ दिनभरि त त्यही हो, हाम्रो घरमा काम चलिरहेछ, हजुरहरूलाई पनि थाहै छ। अनि त्यसले गर्दाखेरि भ्लग चाहिँ अलिक ढिला ढिला सुरु भयो। स्तुति कलेजबाट आइसकेछ, उसको चाहिँ अहिले मर्निङ ड्युटी होइन। कति बजी सकिन्छ तिमीहरूको छुट्टी हुँदा?
2 बज्छ, यहाँ आउँदा आउँदै 4 बज्छ।
4 बज्छ, 2-2:30 बजे त हिँडे है भनेर कल गर्छस्। अनि स्तुति आइसकेछ। अनि आएर अहिले चाहिँ हामी त्यही हो बसिरहेछौँ। अब बाबु ल्याउने बेला पनि भइसक्यो। अब आज एउटा केही च्यालेन्ज गर्ने हो कि भनेर सोचिरहेछौँ। अब हेरौँ, किनभने अब एक दुई दिन मात्रै छ यति बेला आउने स्थिति हो, फेरि 2 दिन पछाडिदेखि टाइमिङ मिल्दैन।
या।
अनि अहिले चाहिँ यो एक दुई हप्ता अलिक गडबडै भइरहेछ हाम्रो है। अब 2 दिन पछाडि चाहिँ हामी फेरि
डाइट।
स्तुति डाइटमा जाने अरे, अलिकति सिरियसली। डाइटमा भन्नाले खाँदै नखाने चाहिँ होइन, फेरि खानेवालै हो हाम्रो चाहिँ। तर त्यो अब हल्का गर्मी पनि लाग्दैछ, त्यही भएर सबैजना अलिकति सजग हुन्छौँ। खाना त खान्छौँ, अब खाँदै नखाने त होइन, हप्तामा एकचोटि दुईचोटि त मजाले नै खाने मन लागेको कुराहरू खान्छौँ। किन मलाई कालो तँलाई गोरी देखिरहेछ?
म गोरी नै छु नि त।
त्यति धेरै फरक त छैन तँलाई, तँमा र ममा।
म गोरी नै छु।
होइन,
कलर रे चाहिँ
कलर कम्बिनेसनको पनि हुनसक्छ। नभए स्तुति र म त्यति धेरै डिफ्रेन्सिएसन, पहिला योभन्दा म गोरी थिएँ, अहिले चाहिँ खै कि म घाममा अस्ति कति बसेँ नि त, अस्ति फिफी हुँदा हामी घाममा यति बस्थ्यौँ, त्यस पछाडि चाहिँ मेरो स्किन अलिक कालो भयो। अहिले स्तुति धेरै गोरी देखिन्छ। त्यही हो। अबि को को। अनि अब चाहिँ हामी यताउति काम गर्नुपर्ने हुन्छ, भिडियो एडिटको काम हुँदैछ। अहिले चाहिँ मैले नै मोबाइलबाट गर्छु, अनि भिडियो एडिटको यो ब्लग हाल्नुपर्ने हुन्छ हिजोको। अनि अहिले पछि भेट्छु हजुरलाई।
के छ?
मात्रै आइसक्यो भनेको कि मैले माथि फेरि बस्नु।
के हो यो?
तिमी एक्लै होस् त, छिटै नि त भनेको।
स्लेट आयो।
हामीलाई
कस्तो समोसा खानु मन लागिरहेको थियो अरे।
दिजुहरूले हामीलाई समोसा ल्याइदिइसकेको छ। यस्तो यस्तो दिदी भिनाजु कसको हुन्छ हाम्रो?
कमेन्ट बिलो अरे।
दिउँसो खाजा बोक्दै आइसकेछ हेर त। आया समोसा ल्याइसकेको छ अरे, अब समोसा खाने हामी। जस रमाइलो हुँदो रहेछ, घरि हामी खुत्ता जान्छौँ, घरि दिजुहरू खुत्ता आउने होइन त?
एकैछिनमा आइपुगिहालिन्छ।
टाढा भए पो टाइम। अघि त हामी झन् सर्टकट गएको, म त एकैछिन पुगे जस्तो लागेको अघि।
अन्त अघि पनि गइरहेको थियो।
बिहान गएको हामी।
बिहानै भ्याइदिइसकेको।
खाजा पनि कति बिहान पनि उता पुगेर अनि आएको। कति धेरै ल्याइसक्यो क्या?
छैन धेरै, 10-10 वटा जति ल्याएको छ। ए भिड थियो, सबैजना समोसा लिनेहरू मात्रै के।
त्यहाँको पनि मिठो हुन्छ नि।
हाम्रो बुवा निक्लिसकेन।
बुवा 2 दिनमा नुहाएको होला, फेरि खतरा नुहाउँछ।
हिजो नुहाउन पाइनँ भनेर गर्नु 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 मात्रै।
हिजो पानी नभएर नुहाउन पाएन।
के सानोमा दिन्छु हामी यसमा।
यसको त समोसा के चिसो भए पनि मिठो हुन्छ है।
जानु खाने होइन?
मिठो हुन्छ।
अब आज र भोलि खानु, पर्सिदेखि डाइटमा जानु। अघि रिसाउँदै थियो के अरे, डाइटमा बसौँ भनेको भन्दै थिएँ क्या, आएर भयो च्यालेन्ज गर्ने होइन भन्दा त्यसो भन्दै
भनि के खै के
ला भोलि चाहिँ भेरै नि टाइम दियो फेरि होइन।
पानी आयो।
आयो त सबैजना।
अब आज भिपी आइहाल्छ। अब एकछिन बसेर भयो, आजै च्यालेन्ज गरेर भइहाल्यो नि, भोलि के हो कसो।
फिफीलाई पनि राखिदिउँ है।
राखिदिने अब
च्यालेन्ज के हो भन्ने पो पत्तै छैन त।
च्यालेन्ज के सोचेर भोलि खायो भने
ए बरु एकछिन न, यो खाइसकिस्।
खाइसक्यो अब हामी त।
समोसा च्यालेन्ज। ओ एउटा एउटा समोसा च्यालेन्ज,
फिपीलाई मिस पनि गरिराखन् भन्दैछ नि, राखिदिए भइहाल्यो।
एउटा एउटा समोसा च्यालेन्ज। ल हानिदिउँ।
ए हिजो अस्तिको मेरो हिजोको भिडियोमा क्या मैले बुवा हजुरलाई मेरो याद आयो भनेर भनेको थिएँ नि त माथि गएर। अनि मैले आयो नि याद आयो भन्नुभएको थियो कि बुवाले।
रुन ला भन्ने
अनि एउटा केटी त मैले त त्यो भनेको वर्डले कस्तो म त रोएँ अरे। तँलाई समोसा खानु मन लाग्थ्यो अरे।
उसलाई कस्तो खानु मन लागिरहेको थियो।
कस्तो ठ्याक्कै है, तँलाई समोसा खानु मन लागेको अनि फिपीले ल्याइदिएको।
तर मेरो समोसा किन नकिनिदिएको थाहा छ? अस्ति नै एक दिन समोसा खान खान्छ भन्दाखेरि हामीलाई डाइलग मारेर खालि सस्तो मात्रै खा भन्छन् भनेको थियो, त्यहाँदेखि नकिनिदिएको भनेको थिएछ।
यो चाहिँ मलाई हो।
दुईटा छ त।
हजुर मलाई हो एउटा एउटा यहाँ छ खाने भिनाजु अरू खाइसिन्छ।
ए।
नखानु भयो।
खै बुवा त एकदम पखाल पुखुल धेरै नै गर्नु थाल्छ।
ल सुरु गरिदिउँ न त ल।
भोलि पाउँदिनँ।
भोलि पनि पाएन।
ल ह्याप्पी भ्यालेन्टाइन, आज के डे अरे? Happy kiss day. ल ह्याप्पी किस डेको समोसा खाँदैछौँ
ल ह्याप्पी किस डे।
ह्याप्पी किस डे यहाँ।
है।
Happy kiss day.
हो र पेट गुडगुड गर्नेलाई
अनि खानु मन लागेको मान्छेले त भन्नु पो पर्छ त।
हुन्छ।
यसलाई।
भनेको त्यतिखेर पारेर ठमेल लिएर आएछ।
ए अस्ति अस्ति ठमेल लिएर आएछ।
अझै माथि जाँदा हो।
हाम्रोमा
हामी चिकन लिएर आएको दिन दिउँसो खाएको नि त, कस्तो मिठो भएको थियो नि त्यो दिनको मोमो त साँच्चै।
तर आजको अचार मिठो हौ।
अँ, भिनाजुलाई ठिकै लाग्यो। भिनाजुले पहिला खाइसकेन नि त।
ए अर्को अचार त घिनलाग्दो दिन्छ होइन।
मैले कस्तो नमिठो दिन्थ्यो कि आज मिठो छ।
तर मलाई त यस्तो अचार खासै लाग्दैन, समोसासँग खाने खालको अचार लाग्दैन कि यो।
अलि गुलियो गुलियो अमिलो अमिलो टाइपको अचार हुँदो रहेछ।
अँ।
त्यो चाहिँ माथि शुभममा मात्रै दिन्छ भिनाजु त्यो अचार।
यो चाहिँ चाउमिन मोमोमा खाने जस्तो
गुलियो पनि छ, पकाउन गुलियो अचार पनि छ। छैन।
होइन, तर सबैभन्दा राम्रो त तरकारी नै राम्रो हुन्छ हौ।
पुग्यो मलाई भात न।
यो कहाँबाट ल्याएको? अझ एउटा बुद्ध जयन्ती होइन विवाहको?
जेठी पैसा अँ।
के हो?
बुद्ध जयन्ती।
बुद्ध जयन्ती त हो, त्यो त ऊ होला नि।
तिथि।
ल हामी चाहिँ हिजोको भ्लगमा चाहिँ फिफीहरूलाई सरप्राइज दिँदै गएको थियो, आज चाहिँ फिफीहरू हामीलाई सरप्राइज दिँदै आइसक्यो। अनि फिफीहरूको बजार आउने काम रहेछ। अनि अब हाम्रो भाटभटेनी नजिकै भएकोले गर्दाखेरि निक्लिस्यो। अनि निक्लेपछि चाहिँ समोसा लिँदै आइसकेको छ, हामी सबैजना भएर समोसा पनि खाइसक्यौँ। अनि अहिले चाहिँ फेरि अब एउटा च्यालेन्ज गर्ने हो कि भन्ने कुरा निस्क्यो। भिनाजुलाई पनि राखेर यसो केही एउटा रमाइलो फन च्यालेन्ज गरौँ न त भन्ने कुरा भयो। अनि हुन्छ भन्ने कुरा आयो। के गर्ने त भन्दाखेरि फिपाले चाहिँ अस्ति पनि हामी भिनाजु आइसकेपछि एक दिन मोमो च्यालेन्ज गरेको थियौँ, भेज मोमो खाएको थियौँ। त्यति बेला चाहिँ चिकन मोमो चाहिँ फिपा आइकन हामीले एकपल्ट पनि बनाएर खुवाएको छैन, त्यही भएर आज त्यही गर्ने हो कि भन्ने सल्लाह भएको छ। अब हेरौँ, भयो भने चाहिँ अहिले हजुरहरूलाई पनि देखाउनेछु के के हुन्छ भनेर। ल अब चाहिँ हामी मोमो बनाउन लागेको। अनि अब मेरो भ्लग सुरु भयो। अब यसो आज चाहिँ हल्का फुल्का मोमो खाने, बुवाले डल्लो पार्न थालिस्यो। अनि यो पिपी होइसिन्छ, हामी सबैजना यता भिनाजु होइसिन्छ, हामी सबै गफ गर्दै किचनमा बनाउँदैछौँ। भिनाजुलाई चाहिँ भोक पनि लागिसक्यो होला, निन्द्रा पनि लागिसक्यो होला।
हजुरलाई भोक लागिसक्यो?
भगवान् निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो बिहान 3:30 बजे निन्द्राले छोडेर उठेर पूर्णिमा गइसक्यो अरे भिनाजु, त्यही भएर गाह्रो हुन लाग्यो। अब छिटो छिटो गर्छौँ हामी खाना पकाएर, मेबी च्यालेन्ज गर्छौँ होला। स्तुति इन्टरटेनमेन्टमा आउला भोलितिर, हेर्दै गर्नु होला भिडियो चाहिँ। यता मिस्टर चाहिँ भुँडी पल्टाएर पोज दिएको अवस्था।
अब त सड्काउने बेला पनि सड्किँदैन होइन,
के गर्न बेला पनि गर्दैन अरे।
सड्काउँदा पनि सड्किँदैन कि फेरि।
अलिकति त ठुल्ठुलो चाहियो होला नि त होइन? ए वान बाइट टुइक टुइक खान त
अँ।
बनाउनु पऱ्यो क्या अलिकति। 8 चौको 32वटा जति बनाउनु पऱ्यो है। वान बाइटमा त अलिकति ठुलो हुनु पऱ्यो नि त, त्यो त अलिक ठुलो अलिकति।
पालै पालो, पालै पालो हो।
अँ कसले कति सेकेन्डमा खाइसक्यो?
खाने। अँ।
आज त चपस्टिकले होइन है, त्यो चपस्टिक
होइन,
होइन हातैले
राम्रो छैन क्या, अर्को
हातले
छैन, एउटा खोज्न जानुपर्ने छ हौ चपस्टिक।
किन्नु।
फुल्ली पनि सकिएछ।
त्यो सिम्पल खालको चपस्टिक पाउँछ, त्यो राम्रो हुन्छ।
छैन हौ बिना।
टाँसेको यसो छुटाउने खालको हुन्छ नि, भाटभटेनीमा होला त्यो।
अस्ति नै त कति हामीले किन्न जाँदा भने जस्तो चपस्टिक एउटै थिएन, यही काठको मात्रै अलिकति।
यहाँ त झन् धेरै चपस्टिक पाउनु पर्ने यहाँ त, किनभने त्यो धेरै
बुवा त्यहीँ होस् ल एकछिन, यता राख्दै गर्छु। बरु त्यो हङकङबाट पठाउनेहरूले राम्रो पठाउँछ नि,
अँ हो, हङकङतिरबाट आउने चपस्टिक त च्यालेन्जैकै लागि हो कि, त्यो जो पायो त्यसले चपस्टिकले खाने मान्छेले पनि त्यसले गर्नु पर्छ।
उसले यो
सक्दैन त्यसले त। हामीले चिप्लेर कस्तो भएको छैन।
अन्त यो हेर्नु न यस्तो छ, कसरी गर्नु।
अन्त
चपस्टिक नै राम्रो नपाएर हो।
सिम्पल काठको चपस्टिक भयो भने सुई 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 उठ्छ कि, नउठ्ने होइन। मैले कति चलाएको छु अब।
एउटा चारपाटेवाला स्तुतिलाई उसको साथीले
यो चाहिँ हतपत नबिग्रिने रहेछ होइन, हतपत बिग्रिन्छ बिग्रिँदैन, तर खानै सकिँदैन।
खानै सकिँदैन, चिप्ले चिप्ले गर्छ कि।
कहाँबाट ल्याएको हो दिएको थियो कि गिफ्ट दिएको थियो पहिला त्यसलाई चपस्टिक भर्खर चलाउँदा उहिले त्यो राम्रो थियो, त्यसले यो बिराकमा लगाएर राखेको छ क्या। र त्यो सब प्लास्टिकको थियो, तर त्यो चाहिँ प्लास्टिकको थियो, तर कस्तो राम्रो थियो त्यो।
प्लास्टिकको चार कुना भएको। चार कुना भएको राम्रो।
चार कुना भएकै हो नि चपस्टिक भनेको।
यो चाहिँ गोलो गोलो।
भातको सिधा उठ्छ त्यसले। अनि म पर्सि काठमाडौँ जाँदा लिएर आउनु होला त्यो चाहिँ बौद्धतिरबाट। बौद्धमा।
खोज्यो भने बरु त्यहाँ यहाँ त हाम्रो अहिले त हेरे छैन, अलिक टाइम भयो। पहिला पनि हामीले किन्न जाँदा राम्रै नपाएको।
गऱ्यो एकअर्कालाई समाउँछ।
चपस्टिकको कुरा हुँदैछ भने जस्तो चपस्टिक छैन भनेर अब खोज्नुपर्छ, खोज्नुपर्ने छ चपस्टिक।
गोलो चिप्लिहाल्छ।
मलाई त कागलाई बेल पाक्यो हट्छ बिचमा त।
किन तपाईँलाई ओ, तपाईँलाई आउँछ नि त भनेको थियो।
एउटै हो मलाई। मेरो लागि एउटै हो सबै।
तपाईँलाई आउँछ नि।
अन्त हामी जस्तै त भइसक्छ नि हजुर पनि। हामी पनि कहाँ आउँछ
हामीलाई तपाईँलाई जति आउँछ हामीलाई पनि त्यति नै त आउँछ।
कहाँ हुनु?
हामी नर्मली खाँदै खाँदैनौँ त्यही च्यालेन्जमा मात्रै हो चपस्टिकले खाने।
अनि?
यस्तो त्यो चाहिँ पहिला पहिला खान्थेँ कहिले काहीँ, र अलिकति एउटा उ दिनु न प्लेट।
प्लेट।
खै त यो नर्मली कस्तो हुँदो रहेछ। बनाउनु चाहिँ लाम्चै बनाऊँ ल, अलिक ठुलो तर लाम्चै के। ए वान बाइटमा टुक्क खाने।
ए त्यही त प्रेम दिवस अरे होइन?
आइफोन।
खास फेपीले आइफोन देखाएको है।
होइन होइन।
हो हो।
होइन।
यस्तो आइफोनले खिचिन्छ कि, त्यही भएर क्वालिटी चाहिँ एकदम दामी आउँछ अब फिफीको भिडियोमा। अनुहार छोपिरहेको छ। बुवालाई हामीले बुवा भोलि त भ्यालेन्टाइन हो के गर्ने भनेको खै भन्छिन्छ। प्रेम दिवस भनेको त गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि लभर्स अनि बुढाबुढीको मात्रै होइन, सबैको हो, सबै फ्यामिलीको हो क्या प्रेम दिवस। यसको हिस्ट्री नै वास्तवमा त्यस्तै त्यस्तै रहेछ। त्यो अहिले पछि पछि मात्रै हुँदा हुँदै के अरे गर्लफ्रेन्ड बोयफ्रेन्डवाला बनाएका रहेछन्, होइन रहेछ क्या हिस्ट्री चाहिँ खासमा। त्यही भएर हामी भ्यालेन्टाइन चाहिँ फ्यामिली बसेर मनाउने।
मस्त होइन?
अब छतमा मनाऊँ भने छत गडाङ गुडुङ छ, पानी पऱ्यो भने पानी थापाथाप हुन्छ होला फेरि त्यो।
अब शिवरात्रि चाहिँ छतमा मनाउनु पर्छ जस्तो छ।
शिवरात्रिको धुनीमा दाउरा देऊ देऊ।
होइन?
त्यो चाहिँ छिमेकी दाईको गर्लफ्रेन्ड थियो अरे, अनि अँ गिर्जु भन्ने चाहिँ, अनि छिमेकी दाईले चाहिँ सिकाउने अरे कि दाउरा छैन भने गिर्जु देऊ देऊ भन्नलाई होइन।
गिर्जु भन्ने चाहिँ।
हामीलाई सानसानोमा शिवरात्रिको दिन लिएर जाने होइन, गिर्जु दिदीको घर छेउमा गएपछि खरा भने शिवजीको धुनीमा दाउरा देऊ देऊ भने, दाउरा छैन भने गिर्जु देऊ देऊ भन्थ्यो। अनि बडीले लकेट्थ्यो।
अनि टाप कुरा 40 वर्ष अगाडिको है फेरि।
फेरि भएकै कुरा हो अनि।
म 1-2 वर्षको हुँदाखेरिको कुरा हो, दिदी त 15 वर्ष हुनुहुन्थ्यो होला 40 वर्ष अगाडि। लास्टमा एज चित्त बुझेछ।
ज्यापटी क्या मैले किन चित्त बुझेँ भने मलाई पनि आजले एकजनाले सोधिरहनु भएको थियो क्या, बिबी हजुरको एज के हो भिनाजुले भने होइन, बिबी हजुरको एज कति हो भनेर मैले अस्ति भर्खर भनेको होइन त 48, म त 45।
घुमाइ भनेपछि यो हाम्रो
47 त 45।
भनेपछि यो 40 वर्षको कुरा चाहिँ होइन है, 30 वर्ष अगाडिको कुरा रहेछ। करेक्सन।
Cut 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 cut.
Cut त होइन, करेक्सन।
47, यो 45।
तिमी चाहिँ कति अरे? 40 कटेपछि रमाउला होइन तिमी?
कटेको छुइनँ। कटेपछि सोचौँला।
भनेपछि तिम्रो रमाउने दिन आउँदैछ छिट्टै।
कटेपछि रमाउला।
अब हुँदा हुँदा पिपी हजुरको एज कति?
बुवा त 80 पुगेपछि रमाउला अरे।
बुवा त रमाइरहेको छ, त्योभन्दा कति रमाउनु?
अन्त 80 पुगेपछि रमाउला अरे बुवाले। र अहिले रमाइरहनु
रमाइरहेको छ समाचारको धुनमा।
बुवा हेर, बुवा मस्त।
बिन्दास। कतिवटा भयो साइज? ल हाम्रो बुवाको पेडा जस्तै भयो अरे यहाँ डल्लो पेडा पसल खोल्ने अरे, असली बुढोको पेडा भन्ने।
असली बाजेको।
असली।
यो त असली ससली होइन, गोपी बुढाको।
गोपी बुढाको पेडा पसल।
सबैजना भएर मोमो बनाउँदैछौँ हामी चाहिँ।
गोपी बुढाको पेडा पसल।
पेडा पसल। हजुरहरूलाई पनि पेडा खानु मन छ
गोपी बुढाको आउँछ अहिले।
बुढाले सुन्नु त हुन्न, रेडियो छ फुल होइन। ल गाइज, यहाँ चाहिँ यमी यमी मोमो रेडी भइसकेछ होइन। रेडी होइन, अब यहाँ खानै सुरु भइसक्यो।
होइन, खाइसक्न लाग्यो।
आजको च्यालेन्ज चाहिँ दामी भएको छ। आउँछ भोलि, अनि हेर्नु होला।
दिदी भिनाजु पनि इन्जोइङ मोमो। यहाँ मोमो लभर हाम्रो बुवा आफ्नै सुरमा हुनुहुन्छ होइन, रेडियो सुन्दै मोमो खाँदै।
च्यालेन्जमा खाएको चाहिँ चित्तै नबुझ्ने कि है, स्वादै लिन पाइँदैन।